साथी, साथी, साथी आफैमा यस्तो शब्द हो जुन त्यो शब्द सज्जनले मेटाउन सक्छ, न त कुनै सज्जनले नै त्यसलाई हटाउन सक्छ। साथी, त्यसैले त भन्दैछु साथी, आखिर तिमी मेरो साथी नै थियौ, साथी नै हौ, जहिले पनि साथी नै भइरहनेछौ। हुन त साथी, कहिलेकाहीँ तिमी र म बीच साना झिना मसिना कुराहरूको सिर्जना नभएको पनि होइन होला, तर साथी तिमीलाई म कहिले भुल्न सक्दिनँ, किनकि ती झिना मसिना कुराहरू लिएर अगाडि बढ्ने मान्छे म हुँदै होइन। हो, धरतीमा भगवानले नै पठाएका थिए, सायद हामी जाने पनि भगवानसँगै हो। यहाँ त तिमीसँग खेल्न, रमाउन र केही क्षणहरू बिताउन हामीलाई भगवानले पठाएका थिए। त्यसैले साथी, तिमी ती साना साना सिर्जना भएका कुराहरूलाई आत्मसात र नराम्रो सोचले अगाडि कहिले पनि नबढ्नु साथी, किनकि म त सधैँ हरपल सम्झिने गर्छु मेरा हरेक साथीहरूलाई। हो, साथी एक हुँदैनन् र 100 पनि हुँदैनन्, 2, 4, 6, 8 जना साथीहरू हुन्छन्, हुन्छन् नै हुन्छन्, जसको मेरो नि छन्, अरू कसैको पनि सबैको साथी नै हुन्छन्। त्यसैले साथी, मलाई तिमीले नकारात्मक सोचले कहिले पनि नहेर है साथी। तिमीलाई त म यतिसम्म सम्झिन्छु कि नराम्रा ती क्षणहरू त तिमीलाई सम्झने क्षणहरू बनेर आएका थिए। जब ती नराम्रा क्षणहरू सम्झन्छु, तिम्रो पनि याद आउने गर्छ। राम्रा क्षणहरूमा तिम्रो नाउँ आउन सक्छ, अझै अगाडिका साथीहरूको आउन सक्छ, तर सधैँ मेरो साथी नै हौ तिमी। संसारको हरेक कुनामा मेरो साथीहरू भए। हो, भन्छन् जति धेरै जति धेरै मान्छेसँग आफूले प्यार गर्न थाल्यो त्यति नै सङ्कट उत्पन्न हुन्छ भनेर भन्ने गर्छन्। तर साथी, मलाई केही छैन, सङ्कट आउँछन्, धेरै किसिमका बाधा अड्चन सङ्कटहरू आइरहन्छन्, र जति सङ्कट आए पनि साथी म कहिले पनि भुल्ने छैन, कहिले बिर्सिने छैन, ताकि ती नराम्रा मलाई प्राकृतिक रूपमा सिर्जना भएका ती नराम्रा खटपटहरूलाई कदापि ठुलो लिन सक्ने छैन साथी। त्यसैले त साथी म तिमीलाई सधैँभरि मिस गरिरहेको हुन्छु। मिस you साथी, मिस you. कुनै पल आएछ भने, कुनै पल नराम्रै पल आएछ भने मलाई राम्रोसँग साथ दिनु साथी, म पनि तिमीलाई हरेक पाइलामा साथ दिनेछु। जब तिम्रो नराम्रो क्षण आउनेछ, तिमी सोच्दैनौ होला सायद, तर त्यतिखेर म नै खडा हुनेछु तिम्रो अगाडि, किनकि साथी भनेको यस्तो चिज हो जसले सघाउन सक्छ। तिम्रो नराम्रो क्षणमा म अगाडि आउने नै छु, सम्झिराख साथी, नभुल साथी, कहिले नभुल। हुन त सबै मान्छेहरूको सोच एउटै हुँदैन, हो, त्यो पनि एउटा हेर्ने नजर पनि हुन्छ, र तिम्रो नजर म प्रति के छ थाहा भएन, तर साथी मेरो नजरमा परेका साथीहरूलाई कहिले बिर्सिने छैन। म अप्ठ्यारो कुनै समयमा एक न एक दिन साथीको काम लाग्ने भनेर साथी बनेर आउनेछु साथी।